डाक्टर मनोज केसीले गरेका कार्य कुन कुन गलत थिए र त्यो ठाउँबाट हटाउनु पर्यो। डाक्टर मनोज केसीले यो यो ठाउँमा यो यो बेइमान गरे, यो ठाउँमा घुस खाए, यो कानुन विपरीतको काम गरे, यस कारणले गर्दा यिनको चाहिँ नैतिकतामाथि प्रश्न उठ्यो। त्यसैले महाशाखा जस्तो महत्त्वपूर्ण ठाउँमा डीआईजीको रूपमा राख्न सकिँदैन भन्नुहोस् न त। सक्छ? सक्दैन भने किन निकाले? उत्तर दिनुपर्छ यो सरकारले। डीआईजी डाक्टर मनोज केसीलाई निकालिसके पछाडि उहाँहरूले आन्तरिक रूपमा आह्वान गर्दै हुनुहुन्छ, यो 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 नयाँहरू लिस्टसहित के के मुद्दामा तपाईँहरू पक्राउ गरेर थुनेर अझै उहाँहरूलाई चाहिँ झुटा मुद्दामा फसाउन सक्नुहुन्छ भन्दा यो यो मुद्दामा सक्छौँ भनेर कोही प्रहरीले भन्यो भने ती प्रहरीहरूलाई तत्त ठाउँमा नियुक्ति गर्ने भन्ने उहाँहरूको योजना छ अरे। भ्रष्टाचार र अपराधीकरणका विरुद्धमा जब तत्कालीन सरकार निर्मम भएर अगाडि बढ्न थाल्यो अनि रातारात काँग्रेस र एमालेमा बेचैन सुरु हो। नयाँ राजनीतिक दलको उदयले यो देशमा चाहिँ भ्रष्टहरूलाई चाहिँ लाइन बाई लाइन लगाएर चाहिँ जेलमा कोच्छ र हामी जिउ जिउ गन्ती जाने पालो सुरु हुन्छ भनिसके पछाडि यो सरकारको गठन भएको। निर्ममतापूर्वक भन्नुपर्छ, काँग्रेस र कम्युनिस्टको छत्र छायामा अदालत छ कि भन्ने भान भइराखेको थियो, तर पछिल्लो अवस्थामा के देखियो, कहीँ न कहीँ यो छताछुल्ल भएको छ। अदालतले चाह्यो र इच्छा गर्यो भने चाहेकै समयमा मुद्दाको उठान र सुनवाई हुने सोही प्रकृतिको संविधानको गम्भीर व्याख्याको विषयलाई सम्मानित सर्वोच्च अदालतले यो महिनाको अन्तिममा लगेर थन्क्याउने। अब न्यायालय पुनर्संरचना गरिएन भने गरिबले न्याय पाउँदैन यो अदालतबाट, दुखीले न्याय पाउँदैन, पहुँच नहुनेले न्याय पाउँदैन, राजनीतिक रूपमा चाहिँ प्रभाव दबाव नभएकाले न्याय पाउँदैन। आफ्ना पार्टीमा रहेका युवा पङ्क्तिहरूलाई शक्ति र सत्तामा जानलाई रोके र शक्ति र सत्तामा जानका लागि तयार भएका नयाँ राजनीतिक पार्टीहरूलाई ए वा बी भन्ने नाममा समाप्तको दिशामा जाँदैछन्। उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टी र यसका नेता सबैलाई समाप्त गर्ने इच्छा शक्ति राखेर उहाँहरू अगाडि बढ्नुभएको छ। उहाँहरू बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तित्वहरूमाथि प्रहार गर्न थाल्नुभएको छ। यो देशले अर्को जनआन्दोलन भन्दिनँ, तर यो देशले अर्को ब्युरोक्रेट्स, अर्को प्रहरी प्रशासन र अर्कै किसिमको राजनीतिक नेतृत्व खोजेको। राक्षससँग देउताका गुण खोज्नु हाम्रो गलत हो। यिनीहरूसँग भएकै क्रिया दानवी हो, राक्षसी हो। जसलाई टिकापुर घटनाकाण्डमा पक्राउ गर्न खोजिएको थियो उहाँलाई विदेशीहरूसँग भेटघाट गर्ने र विदेशीहरूसँग समन्वय गर्नका लागि परराष्ट्र मन्त्रालय जिम्मा लगाइएको छ। आरजु राणा त बेचन पछाडि जोडिया पात्र भन्ने छ नि त सार्वजनिक रूपमा, त्यो त अनुसन्धानले देखाउँदै थियो। बेचनको बयान आउँथ्यो होला, बेचनको बयान पछाडि अगाडि बढ्दै जान्थ्यो होला।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता यज्ञमणि न्यौपाने सर। स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छु।
यति बेला देशमा राजनैतिक माहौल तातिरहेको अवस्था छ। यही माहौलमा नयाँ सरकार बनेसँगै पहिलो काम अघिल्लो सरकारले काट्न लगाएको व्यापारीहरूको लाइनलाई जोड्न लगाइयो। सरकारको अति राम्रो काम भनेर जनताले तारिफ गरिरहेछन् र अर्को अति नै उत्कृष्ट काम गर्यो भनेर यति बेला बोलिरहेको कुरा चाहिँ के छ भने डाक्टर मनोज केसी डीआइजीलाई जो बेचन झा र प्रतीक थापा जस्ता व्यक्तिहरूलाई पक्राउ गर्नमा मुख्य भूमिका खेल्नु भएको थियो, उहाँहरूलाई आज काठमाडौँबाट सरुवा गरियो। यो सँगै व्यङ्ग्यात्मक रूपमा सरकारको निकै नै आलोचना भइरहेको अवस्था छ। यसमा यज्ञमणि सरको भनाइ के छ अहिलेको अवस्थामा?
जुन सरकार जे प्रयोजनका लागि गठन भएको त्यसले त्यही काम गर्ने हो, त्यसैले त्यही काम गरेको हो। यो सरकारको जन्म नै के थियो भन्दा घरानाका व्यापारीहरू जसले राज्य सत्तासँग कुममा कुम जोडेर देशमा ब्रह्मलुट गरिराखेका थिए, बीचमा रहेको चाहिँ सरकारले ती कामहरूलाई निरुत्साहित गर्यो। अझै चाहिँ धेरै गृह मन्त्रालयले त्यसको जिम्मेवारी लियो र त्यस्ता किसिमका जो व्यक्तिहरू आवरणमा व्यापारीको रूप देखिन्छन् र उनीहरूको पछाडि चाहिँ के छ भने देश ब्रह्मलुट गर्ने र त्यो धनलाई चाहिँ राज्य सत्ता सञ्चालकहरूसँग बाँडीचुँडी लिने, खाने, पचाउने क्रियामा समाहित भइरहेका थिए। तिनीहरूलाई तह लगाउनका लागि नेपाल प्रहरीभित्र रहेका अब्बल, योग्य, क्षमतावान र निर्भीक नेपाल प्रहरीहरूलाई प्रयोग गर्नु तत्कालीन सरकारको आवश्यकता, औचित्य र साध्य थियो।
ती प्रहरी, त्यो प्रशासन, त्यो किसिमको संयन्त्रलाई कायम राख्यो भने भ्रष्टाचार अनैतिकतामा चुर्लुम्म डुब्नका लागि अहिले गठन भएको सरकारका लागि बाधक हुन्थ्यो। त्यसैले दुईटा काम गर्यो। पहिलो काम चाहिँ यो देशका चाहिँ व्यापारीका नामका घरानाका व्यक्तिहरू जसले राज्य सत्तासँग कुममा कुम ओठमा ओठ जोडाएर चाहिँ उनीहरूले पैसाको बिटो चाहिँ पछाडिबाट उपलब्ध गराएर अगाडिबाट चाहिँ फ्रीमा राज्यमा चाहिँ वितण्डा मचाइरहेका थिए, उनीहरूलाई चाहिँ विद्युतीय महसुल नतिरिकन पुनः जोडिदियो। अनि अपराध अनुसन्धान गरिदिएला र चाहिँ अहिलेको सत्तामा रहेका व्यक्तिहरू फेरि भत्ता छोडेर खोरमा जानु पर्ला भन्ने पिर भयो। त्यो चाहिँ त्यसका लागि चाहिँ डिआइजी डाक्टर मनोज केसी जस्ता व्यक्तिहरूलाई आज मनोज केसी फ्याँक्यो, भोलि मनोज केसी जस्ता अरू व्यक्तिहरूलाई चाहिँ अन्यत्र झगडातिर पुर्याउँछन्।
भनेको अधिवक्ताज्यू, यो सरकार बनेको चाहिँ भ्रष्टाचारी र अपराधीहरूलाई संरक्षण गर्न हो त्यसो भए।
त्यो निर्विकल्प तथ्य हो। भ्रष्टाचार र अपराधीकरणका विरुद्धमा जब तत्कालीन सरकार निर्मम भएर अगाडि बढ्न थाल्यो अनि रातारात काँग्रेस र एमालेमा बेचैन सुरु हो। त्यो बेचैनको परिणामस्वरूप जस्तो सुकै सरकार बनाउनु परे पनि बनाउने, चाहे त्यो प्राकृतिक अप्राकृतिक जेसुकै होस्, तर गृहमन्त्री रवि लामिछानेको नेतृत्व भएको गृह मन्त्रालय र प्रचण्डको प्रधानमन्त्रीत्व रहेको चाहिँ नेतृत्व रहेको सरकारलाई चाहिँ हटाउनु पर्छ। त्यो नै हामीहरू बाँच्ने उपाय र अवसर हो। होइन भने नयाँ राजनीतिक दलको उदयले यो देशमा चाहिँ भ्रष्टहरूलाई चाहिँ लाइन बाई लाइन लगाएर चाहिँ जेलमा कोच्छ र हामी जिउ गन्ती जाने पालो सुरु हुन्छ भनिसके पछाडि यो सरकारको गठन भएको।
जस्तो हजुर कानुनको दखल राख्ने मान्छे पनि हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, बेचन झा पक्राउ परिसके पछाडि चाहिँ काँग्रेस एमालेको बेचैनी सुरु भएको हो भन्ने यो सत्य हो त्यसो भए?
त्यो बेचन झा मात्रै होइन, त्यहाँभन्दा अगाडि नै धेरै श्रृङ्खलाबद्ध रूपमा तपाईँको सुरुवात भएका थिए। नन्दकिशोर पुनको छोरो पक्राउ पर्नु, चाहिँ कान्तिपुर कैलाश सिरोया पक्राउ पर्नु, हुँदै हुँदै तपाईँको चाहिँ त्यो ओहदा र त्यो तब्काका व्यक्तिहरू चाहिँ एक एक पक्राउ हुँदै जानु, अनुसन्धान गर्ने राज्यको प्रहरी र सिआइबीको टोली चाहिँ टिकापुरको चाहिँ जग्गा घोटाला काण्डदेखि लिएर बाल मन्दिरका काण्डदेखि लिएर पुरानो थन्क्याइएको छानेर केही मान्छे थुनेर बाँकी राखेको चाहिँ त्यो ललिता निवास, भुटानी शरणार्थी लगायतका विषयमा अगाडि बढ्नु र यो देशमा रहेका अरू विभिन्न फाइलहरू तपाईँको चाहिँ गिरिबन्धु टी स्टेटदेखि लिएर टेरामक्सदेखि लिएर विभिन्न विषयमा अनुसन्धानका दायरामा आउन सुरु गर्नु। 25वटा विषयमा अनुसन्धान गर्नका लागि तत्कालीन गृह मन्त्रालयले समिति गठन गरेर अनुसन्धानको दायरा सुरु गर्नु। सहकारीको विषयलाई लिएर चाहिँ तत्कालीन गृहमन्त्री माथि आरोप लाउँदै गर्दाखेरि होइन, सहकारीमा एउटा व्यक्ति होइन, अनुसन्धान गर्ने भने टोटल सहकारीको विषय अनुसन्धान गर भनेर समिति गठन हुने भइसकेपछि त यो देशका काँग्रेस कम्युनिस्टहरूका त आँखा पोल्न थाले, निद हराम हुन थाल्यो। त्यस पछाडि उहाँहरूले चाहिँ यो अवस्थामा पुग्नु हो।
जस्तो त्यो भन्दै गर्दाखेरि चाहिँ अहिलेको वर्तमान सरकारको क्याबिनेट मन्त्रालय मन्त्रीहरू सबै विवादित हुनुहुन्छ। यो सरकार हजुरले भने जस्तो चाहिँ अहिले केपी शर्मा ओलीको काँधमा चढिरहेका मन्त्रीहरू जति पनि हुनुहुन्छ उहाँहरू विवादको घेरामा हुनुहुन्छ। कोही स्काउटको जग्गा, कोही भुटानी शरणार्थी प्रकरण, कोही अन्य प्रकरणमा हुनुहुन्छ। यो सरकार कतिको सफल हुन्छ त्यसो भए?
सफलताका लागि गठन भएकै सरकार होइन, यसको सफलता र असफलता भन्ने कुरा नै भ्रष्टाचार र व्यथितिका फाइलहरू जति सक्दो भित्र छोप्न सकु त्यो एउटा सरकारको। दोस्रो सफलता आजसम्म चलेका टेरामक्स, ललिता निवास, वाइट बडी, भुटानी शरणार्थी, काली गण्डकी, बुढी गण्डकी देखि लिएर चाहिँ विभिन्न विषयहरू जो यत्र तत्र सर्वत्र छन् ती यो देशका ठुल्ठुला काण्डहरू ती काण्डभित्र प्रवेश गरेर अनुसन्धान गर्ने यो राज्यमा कुनै पनि संयन्त्र तयार नभइराखेको अवस्थामा अघिल्लो सरकारले सुरु गरेको थियो। त्यसलाई निमिट्यान्न पारेर ती मुद्दाहरू तत्त मुद्दामा यो देश सञ्चालक हुँ भन्नेहरू काँग्रेस र एमालेका योभन्दा अगाडि मन्त्री, प्रधानमन्त्री र विभिन्न ओहदामा बसेका व्यक्ति र ब्युरोक्राट्सभित्रका पनि काँग्रेस एमालेसँग आस्थावान र अन्य विभिन्न नियुक्ति पाएका व्यक्तिहरूलाई जोगाउनु र निजहरूको संरक्षण गर्नु दोस्रो दायित्व हो यो सरकारको। निर्ममतापूर्वक भन्नुपर्छ, काँग्रेस र कम्युनिस्टको छत्र छायामा अदालत छ कि भन्ने भान भइराखेको थियो, तर पछिल्लो अवस्थामा के देखियो, कहीँ न कहीँ यो छताछुल्ल भएको छ। दर्ता गरेको निवेदनलाई चाहिँ सिङ्गल इजलासले के भनेको थियो, विषयवस्तुको गम्भीरता भएको हुँदाखेरि तत्काल संवैधानिक इजलासमा राखेर व्याख्या गर्नु भनेको त्यो संवैधानिक इजलासमा पठाउनका लागि प्रधान न्यायाधीश र चाहिँ अदालत प्रशासनले यो महिनाको अन्तिम बुधबार मात्रै गर्ने भनेर उहाँहरूले त्यसलाई
30 गतेलाई सार्नु भएको छ,
सार्नु भएको छ। यस्तै प्रकृतिका विषयहरू उल्लेख भएका मुद्दाहरू थिए इतिहासमा, जुन मुद्दाहरू रिट निवेदन लेखेकै दिन दर्ता गरेर इजलासमा पठाएर बहस गरेर आदेश गरेर अन्तरिम गरेर सम्बन्धित पक्षका घरमा पठाएका छन्। यस्तै किसिमका मुद्दाहरू थिए। केपी शर्मा ओलीले संविधान चाहिँ को 76 बमोजिम चाहिँ संसद विघटन गरेको विषयमा अहिलेको सच्चा साझेदार चाहिँ नेपाली काङ्ग्रेसका सभापति सहितले हालेको रिट निवेदन थियो। त्यो निवेदनको सुनवाई प्रक्रिया, त्यस्तै गरी चाहिँ गृहमन्त्री रवि लामिछाने उप परेका मुद्दाको सुनवाई प्रक्रिया, त्यस्तै गरी रिगल प्रकरणको सुनवाई प्रक्रिया, अर्थात् अदालतले चाह्यो र इच्छा गर्यो भने चाहेकै समयमा मुद्दाको उठान र सुनवाई हुने सोही प्रकृतिको संविधानको गम्भीर व्याख्याको विषयलाई सम्मानित सर्वोच्च अदालतले यो महिनाको अन्तिममा लगेर थन्क्याउने। अनि हामी कानुनमा के भन्ने, कानुनको समान संरक्षकत्वबाट कोही पनि वञ्चित हुँदैन, जोसुकैले हालेको मुद्दामा पनि समान किसिमको व्याख्या हुन्छ भनेर हामी व्याख्या गर्ने।
तर आज देखिएन त्यो।
त्यो नदेखिएकाले मैले दुःखका साथ भन्नुपर्छ, अब न्यायालय पुनर्संरचना गरिएन भने गरिबले न्याय पाउँदैन यो अदालतबाट, दुखीले न्याय पाउँदैन, पहुँच नहुनेले न्याय पाउँदैन, राजनीतिक रूपमा चाहिँ प्रभाव दबाव नभएकाले न्याय पाउँदैन, उसका हकमा व्याख्या हुँदैन, उसले पालो पाउँदैन, उसको समय आउँदैन, उसका लागि अदालतको ढोका चाहिँ खुल्ला छैन। त्यसो भएकाले न्यायालय पुनर्संरचना आवश्यकता महसुस यसले पनि अझै बढी भएको छ, जसको कारण कुनै पनि राजनीतिक दलको दबाव, प्रभाव, प्रलोभन र कुनै पनि व्यक्तिको हैसियत उच्चो होचो अल्गो चाहिँ मोटो घाटो या पातलो दुब्लो या पहुँच भएको नभएको, पैसा भएको नभएको कसैलाई पनि विभेद नगर्ने न्याय प्रणालीलाई हामीले संस्थागत गर्न आवश्यक छ। लेखेको कुरालाई चाहिँ हामीले व्यवहारमा उतार्नु छ। यसका लागि एकपटक यो देशमा जुडिसियरी रिफर्मका लागि आन्दोलनको आँधीबेरी सिर्जना गर्नुपर्ने परिस्थिति निर्माण भयो भने पनि गरेर अदालतलाई हामीले शुद्धिकरण गरेनौँ भने न्याय प्राप्ति नहुने हामीले महसुस गरेका छौँ।
जस्तो वर्तमान सरकारको एजेन्डा उहाँहरूले नयाँ सरकार बनाउँदै गर्दा संविधान संशोधन गरेर अगाडि बढ्ने, दुई दलीय प्रणालीमा जाने, साना दलहरूलाई निम्ट्यान्न पार्ने, सखा पार्ने भन्ने जुन ध्येयका साथ उहाँहरू हिँडिरहनु भएको छ, यो के हो? यो
होइन, अब हिजो दलीय व्यवस्था राजाले सत्ता राजनीतिक दल ल्याउनुपर्छ भनेर लडेका राजनीतिक पार्टीहरू अब अरू राजनीतिक पार्टीहरू आए, नयाँ आए भने नयाँ राजनीतिक पार्टी, नयाँ विचारधारा, नयाँ सिद्धान्त, नयाँ दृष्टिकोण, नयाँ भिजन बमोजिम यो देशको चाहिँ आर्थिक, सामरिक र चाहिँ तपाईँको भौगोलिक रूपमा विकास गर्नुपर्छ। विज्ञान प्रविधि र सूचनाको युगको सुहाउँदो विकास गर्नुपर्छ। आजको समृद्धि भनेको यो पुराना राजनीतिक पार्टीका पुराना नेताहरूबाट सम्भव छैन। पुराना राजनीतिक पार्टीमा पनि नयाँ युग सुहाउँदा नेताहरूको जन्म हुनुपर्छ र नयाँ राजनीतिक पार्टीहरूलाई पनि संस्थागत हुन दिनुपर्छ भन्ने नेपाली नागरिकको जुन इच्छा र अभिलाषा देखे उनीहरू डराए। पुराना राजनीतिक पार्टीका पुराना नेताहरू आफ्ना पार्टीमा रहेका युवा पङ्क्तिहरूलाई शक्ति र सत्तामा जानलाई रोके र शक्ति र सत्तामा जानका लागि तयार भएका नयाँ राजनीतिक पार्टीहरूलाई ए वा बी भन्ने नाममा समाप्तको दिशामा जाँदैछन्।
नयाँसँग त्रसित भएका हुन् उनीहरू।
नयाँसँग त्रसित मात्रै होइन, नयाँलाई समाप्त गर्ने दिशामा उहाँहरू अगाडि बढ्नु भएको छ। उहाँहरूले नयाँमा, मैले एउटा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै भन्दिनँ, उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टी र यसका नेता सबैलाई समाप्त गर्ने इच्छा शक्ति राखेर उहाँहरू अगाडि बढ्नुभएको छ। उहाँहरू चाहिँ बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तित्वहरूमाथि प्रहार गर्न थाल्नुभएको छ। उहाँहरूले तराईमा सिके राउत जस्ता नयाँ शक्तिहरू उदयमान थिए, तिनीहरूलाई चाहिँ तराईकै शक्तिहरू प्रयोग गरेर समाप्त गर्ने दिशामा चाहिँ अगाडि बढिराख्नु भएको छ। त्यसो भएका कारण उहाँहरूको गराई, बोलाइ र पद्धतिमा फरक छ। हेर्नुहोस्, उहाँहरू भन्नुहुन्छ तर उहाँहरूले भनेको काम गर्नुहुन्न, उहाँहरू गर्नुहुन्छ तर जे गर्नुहुन्छ त्यो भन्नुहुन्न। उहाँहरूले भनेको कुरा के हुन्छ भने राज्यलाई चाहिँ एकदम राम्रो, चुस्त, दुरुस्त र देशलाई चाहिँ सुशासनको मार्गमा लाने भन्नुहुन्छ। गर्नुहुन्छ के? यो देशलाई चुस्त, दुरुस्त र सुशासन भयो भने धमिलो पानीमा माछा मार्न पाइँदैन भनेर विज्ञान, प्रविधि र सूचनालाई माइनस गर्न खोज्नुहुन्छ। नयाँ राजनीतिक शक्तिहरूलाई निमिट्यान्न गर्न खोज्नुहुन्छ। विभिन्न अफवाहहरू फैलाउनुहुन्छ। एउटा राजनीतिक नयाँ शक्ति जन्मियो भने त्यसका कुनै एउटा व्यक्तिमा कुनै दोष देखियो भने समग्र पार्टीमाथि उहाँहरू प्रहार गर्नुहुन्छ। समग्र पार्टीमा लागेका व्यक्तिहरूलाई नजरअन्दाज गरेर उहाँहरू गफ गर्न थाल्नुहुन्छ। उहाँहरूसँग भएकै क्षमता र योग्यता के हो भने कसरी तिगडमबाजी गर्ने, कसरी सत्ताको साँचो आफ्नो हातमा लिने, कसरी अरूलाई चाहिँ त्यहाँबाट चाहिँ हटाउने, कसरी आफ्नो प्रभाव दबाव राज्य सत्तामा राख्ने, आफू सत्तामा नभए पनि सत्ताको साङ्लो कसरी वरिपरि घुमाइराख्ने र नेपालको प्रहरी प्रशासन र कर्मचारी तन्त्रसँग मिलेर कसरी चाहिँ लुट्न सकिन्छ, कसरी दोहन गर्न सकिन्छ, कसरी यो देशलाई ब्रह्मलुट गर्न सकिन्छ, कसरी यो देशमा चाहिँ भ्रष्टाचारका फाइलहरू लुकाउन सकिन्छ र कसरी व्यक्तिगत रूपमा आफ्नो निजी फाइदा स्वार्थलाई पूर्ति गर्न सकिन्छ भन्ने उहाँहरूको खोपडीमा त्यही योग्यता, त्यही क्षमता, त्यही दक्षता भएका कारण अर्थको हुन नसकेका हो नि त।
यो सरकार बनेकै भ्रष्टाचारका फाइलहरू लुकाउन, दबाउन, भ्रष्टाचारीहरूलाई जोगाउन, नीतिगत भ्रष्टाचार गर्न मात्रै हो।
तपाईँलाई म भन्छु नि त, मलाई भन्नुहोस् न, मैले डिआइजी डाक्टर मनोज केसीको सन्दर्भमा पक्षमा बोल्नुपर्ने पनि केही छैन, विपक्षमा बोल्नुपर्ने पनि केही छैन।
छैन।
तर यो अहिलेको गृह मन्त्रालयले नागरिकका हैसियतले जवाब दियोस् न, डाक्टर मनोज केसीले गरेका कार्य कुन कुन गलत थिए र त्यो ठाउँबाट हटाउनु पर्यो।
उहाँले बेचन झालाई पक्राउ गर्नु गलत भयो, प्रतीक थापालाई पक्राउ गर्नु गलत भयो, त्यहाँभन्दा अगाडि अन्य केही मन्त्री
यसलाई अपराध भन्ने बेचन झा, प्रतीक
उहाँहरूको नजरमा गलत भयो नि त भ्रष्टाचारीहरूलाई समात्नु,
थापा जस्ता व्यक्तिहरू पक्राउ गर्नु कुनै पनि कुर्सीमा, डिआइजीको कुर्सीमा अपराध अनुसन्धान, काठमाडौँ उपत्यका अपराध अनुसन्धान महाशाखामा बस्नका लागि अयोग्यता निर्धारण हुन्छ। यदि यसरी व्याख्या गर्ने हो भने यी देशका राज्य सत्ता सञ्चालन गर्नेहरूलाई लुटेरा भन्दाखेरि केही फरक पर्छ?
तर उहाँहरूको नजरमा त त्यसलाई गलत मान्नुभयो, त्यसै कारण त सरुवा गर्नुभयो, नत्र कारण के थियो सरुवा गर्ने?
यही देखिसकेपछि आम नागरिकहरूले यो तमासा अब हेरेर बस्ने होइन के? म यो भन्दिनँ नि,
आम नागरिक किन जागिरहेको छैन सर? त्यसो भए
विक्षिप्तता भयो, कहिलेसम्म जाग्ने, कति जाग्ने? यो देशमा जाग्दा जाग्दै जाग्दा जाग्दै 3 पुस्ता गइसक्यो। हेर्नुहोस्, 7 सालदेखि आज नागरिकले यो देशमा युद्ध मैदान बनायो, एउटा भएन अर्कोलाई पठायो, अर्को भएन अर्कोलाई पठायो, जो पठायो त्यही चाहिँ सत्तामा पुगेपछि सत्ताको सिगौरी खेलेर चाहिँ मेरै हो यो, मैले ब्रह्मलुट गर्ने हो भन्ने अभ्यस्त भइसकेपछि गरोस् के नागरिकले? भोलि
देशले अर्को जनआन्दोलन खोजेको त्यसो भए अब
यो देशले अर्को जनआन्दोलन भन्दिनँ, तर यो देशले अर्को ब्युरोक्रेट्स, अर्को प्रहरी प्रशासन र अर्कै किसिमको राजनीतिक नेतृत्व खोजेको हो। त्यसको स्थापना गर्नका लागि हामीले जे जुन मूल्य चुकाउनु पर्ने चुकाउनु पर्छ, तर यो किसिमको व्यवहारलाई संस्थागत गरियो भने भ्रष्टाचार, अनियमितता, बेरुजु चाहिँ अन्त्य हुँदैन, बरु संस्थागत हुँदैन। राक्षससँग देउताका गुण खोज्नु हाम्रो गलत हो। यिनीहरूसँग भएकै क्रिया दानवी हो, राक्षसी हो। उहाँ
22-22 अर्बको कुरा छ सर, हेर्नुहोस्।
त त्यो त्यति नभए उहाँहरूको चाहिँ गोजी भरिँदैन होला नि त। त 22 अर्ब छुट दिएर पछाडिपट्टिबाट चाहिँ कति अर्ब लिनु छ नि त, अनि उहाँहरूले के गर्नुहोस्? म यो भनिराखेको छैन कि यहाँभन्दा अगाडि 130 दिन सरकार चल्यो, राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ धेरै आशा र भरोसा नेपाली नागरिकले राखेको थियो। खोजे जति आशा भरोसा बमोजिम काम गर्न रवि लामिछानेको नेतृत्वको चाहिँ गृह मन्त्रालयले सकेन होला। त्यो नसक्नुका पछाडि विविध कारण रह्यो होला। त्यो नागरिकलाई त्यो चाहिँदैन, उनीहरूले नागरिकलाई चाहिँ त्यो परिणाम चाहिने हो। तर गरेका केही त राम्रा काम रहेछन् नि, राखेका व्यक्ति केही त ठिक रहेछन् नि। नत्र भन्नुहोस् न त आजको सरकारले डाक्टर मनोज केसीले यो यो ठाउँमा यो यो बेइमान गरे, यो ठाउँमा घुस खाए, यो ठाउँमा भ्रष्टाचार गरे, यो ठाउँमा व्यथिति गरे, यो कानुन विपरीतको काम गरे, यस कारणले गर्दा यिनको चाहिँ नैतिकतामाथि प्रश्न उठ्यो। त्यसैले काठमाडौँ उपत्यका अपराध अनुसन्धान जस्तो चाहिँ महाशाखा जस्तो महत्त्वपूर्ण ठाउँमा डिआइजीको रूपमा राख्न सकिँदैन भन्नुहोस् न त। सक्छ? सक्दैन भने किन निकाले? उत्तर दिनुपर्छ यो सरकारले। त्यसो भएका कारण सुशासनको लागि होइन, सुशासन कसैले गर्यो भने त्यसका विरुद्धमा बोल्ने सरकार, त्यसका विरुद्धमा लाग्ने सरकार। र म सुन्दैछु केही समय पछाडि तहगत रूपमा नयाँलाई पक्राउ गर्ने, थुन्ने, झुटा मुद्दा लगाउने,
ए नयाँहरूलाई झुटा मुद्दा लगाएर
त्यो योजनाबद्ध रूपमा नयाँ प्रहरीहरू सञ्चालन गर्नका लागि गरिएको छ। र के गरिँदैछ अरे भने डिआइजी डाक्टर मनोज केसीलाई निकालिसके पछाडि उहाँहरूले आन्तरिक रूपमा आह्वान गर्दै हुनुहुन्छ, यो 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 नयाँहरू लिस्टसहित के के मुद्दामा तपाईँहरू पक्राउ गरेर थुनेर चाहिँ उहाँहरूलाई चाहिँ झुटा मुद्दामा फसाउन सक्नुहुन्छ भन्दा यो यो मुद्दामा सक्छौँ भनेर कोही प्रहरीले भन्यो भने ती प्रहरीहरूलाई तत्त ठाउँमा नियुक्ति गर्ने भन्ने उहाँहरूको योजना छ अरे। यो कुरा सार्वजनिक भइसक्यो। त खुलेआम त्यस्तो रणनैतिक योजनाका लागि यो सरकार लागि परेको छ भने तपाईँ हामीले यस्तो सरकारबाट के आशा गर्ने, के भरोसा गर्ने, के फल प्राप्त गरिन्छ भन्ने? अदालत आफ्ना ठिक ठाउँमा छैन, प्रहरी आफ्ना ठाउँमा ठिक ठाउँमा बस्न दिइँदैन, सरकारभरिमा भएका व्यक्तिहरू हिजो स्वार्थबाजी भनेर रिट हाल्ने व्यक्तिहरू आज कहाँ दुलामा पसे थाहा छैन। हरेक मन्त्रालयमा चाहिँ तपाईँको स्वार्थबाजीका व्यक्तिहरू मन्त्री हुनुभएको छ। अब तपाईँको चाहिँ संवैधानिक नियुक्तिका कुरा गर्ने हो भने जो व्यक्तिहरू चाहिँ हिलोले छ्यापेभन्दा निथ्रुक्क हुने गरी उहाँहरू चाहिँ नैतिक चरित्रको चाहिँ ओझ र ताप नभएर बेइमानी र अराजकताले निथ्रुक्क हुनुभएको छ, त्यस्ता व्यक्तिहरू संवैधानिक नियुक्तिमा का लागि चाहिँ नाम सिफारिस भइरहेका छन्। त्यस्तै व्यक्तिहरू नियुक्ति हुने सम्भावना छ। संवैधानिक सुनवाईका व्यवस्थाहरूलाई बन्द गरिया छ। त्यसो भएका कारण अब कस्तो छ भने सिंहदरबार प्रवेशमा ठुल्ठुला पद प्रतिष्ठा ओहदा देखाएर ब्रह्मलुट गर्ने लुटेराहरूका समूहहरूको बैठक बस्न थालेको छ भन्ने सुनिएको छ। त्यसो भएकाले हामीले आनन्द र शान्तिको प्रत्याभूत र अनुभूत गर्न सक्ने अवस्था छैन। कैयौँ व्यक्तिहरू त के भन्दैछन् भने यो राजनीतिक पार्टीका विभिन्न व्यक्तिहरूका कारणले गर्दाखेरि बाँच्न र चाहिँ स्वतन्त्र रूपमा चाहिँ जीवन निर्वाह गर्न चाहिँ सक्षम छैनौँ, सक्ने अवस्थामा छैनौँ, हामीमाथि जतिसुकै बेर पनि जेसुकै हुनसक्छ भनेर उहाँहरू बोल्न थाल्नुभएको छ। त्यसो भएकाले भय र त्रासमा बाँच्ने परिस्थिति सिर्जना हुँदैछ। अप्राकृतिक रूपमा चाहिँ गठबन्धन भएको छ। पहिलो पार्टीले चाहिँ सरकार सञ्चालन गर्यो भने दोस्रो पार्टी प्रतिपक्षमा बस्ने एउटा चाहिँ तपाईँको राजनीतिक प्रणालीभित्रको एउटा दलीय व्यवस्था थियो, त्यसको कुठाराघात गरिएको छ। अनि त्यसमा चाहिँ सरकारमा जानुका पछाडि कुनै कारण, आधार र औचित्य चाहिँ साबित गर्न सकिएको छैन। जसलाई टिकापुर घटनाकाण्डमा पक्राउ गर्न खोजिएको थियो उहाँलाई विदेशीहरूसँग भेटघाट गर्ने र विदेशीहरूसँग समन्वय गर्नका लागि परराष्ट्र मन्त्रालय जिम्मा लगाइएको छ। जो व्यक्तिका विरुद्धमा चाहिँ हेर्नुहोस् चाहिँ उद्योग धन्दा र कल कारखानाको विषयमा चाहिँ विवाद परेको थियो उसलाई चाहिँ उद्योग मन्त्री बनाइएको छ। जुन व्यक्तिका विषयमा चाहिँ श्रम तथा रोजगारका सन्दर्भमा त्यत्रा विषयहरू उठान भएका थिए उसैलाई श्रम मन्त्री बनाउन थालिया छ। त्यसो भएका कारण चाहिँ यो देखिएको सिनारियो नै देशको भाग्य भविष्य परिवर्तन गर्ने होइन, देशलाई अँध्यारो खाडलमा चाहिँ हाल्ने किसिमको नीति थिति मञ्चन भइराखेकाले तपाईँ हामीले तपाईहरु मिडियाकर्मी, हामी नागरिक समाजका मानिसहरूले पनि बोल्नुपर्ने अवस्था छ। यो देशमा ब्रह्मलुट गर्ने घुसिया भ्रष्टाचारी र यो देशको माया नगर्ने, कागतमा हिसाब किताब मिलाएर देश ब्रह्मलुट गरेर खानेलाई पक्राउ गर्न, थुन्न, जेलमा खान्न पाइयो भने पड्काए पड्काउन् के,
पड्काए पड्काउन्, जस्तो आरजु देउवाकै कुरा गर्दाखेरि चाहिँ उहाँ भुटानी शरणार्थी प्रकरणमा अघिल्लो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुने बेलामा नै त्यो कुरा बाहिर आएको थियो।
केही टेन्सन छैन।
गृहमन्त्री रवि लामिछाने भएर आइसके पछाडि चाहिँ अन्तिम अवस्थामा आएर बेचन झा पक्राउ गर्नुपर्ने, सरकार ढल्ने ढल्ने बेलामा चाहिँ पहिले पक्राउ गर्न केले छेक्या थियो?
होइन, ढल्ने ढल्ने बेला होइन के, बेचन पक्राउ परेपछि ढलिगयो त। आरजु राणा त बेचन पछाडि जोडिया पात्र भन्ने छ नि त सार्वजनिक रूपमा, त्यो त अनुसन्धानले देखाउँदै थियो। बेचनको बयान आउँथ्यो होला, बेचनको बयान पछाडि अगाडि बढ्दै जान्थ्यो होला। हामीले यसरी चाहिँ हेर्नु भएन। फौजदारी न्याय प्रणाली मान्छे थुन्ने, मान्छे पक्राउ गर्ने भनेको एउटा चाहिँ नागरिकले चाहे जस्तो ड्याङ ड्याङ तपाईँको चाहिँ त्यो चाहिँ हिन्दी फिल्ममा चाहिँ हिरोले गरे जस्तो त हुन्न, समय लाग्छ, फेरि संयमता अपनाउनु पर्ने परिस्थिति हुन्छ। त्यो संयमता अपनाएर गर्नु भनेको कारण के हो भन्दा संयमताभित्र कसैलाई पक्राउ गर्दाखेरि निर्दोष रहेछ भने उसलाई पक्राउ गर्नु हुँदैन,
संयमता हो कि निरीहता हो भन्ने पनि प्रश्न उठ्छ नि यहाँ।
प्रश्न उठ्छ। किनभने चाहिँ मान्छेको अनुहार मन परेन भनेर पक्राउ गर्ने होइन, बोली मन परेन भनेर पक्राउ गर्ने होइन, पार्टी मन परेन भनेर पक्राउ गर्ने होइन, दल मन परेन भनेर पक्राउ गर्ने होइन, सिद्धान्त मन परेन भनेर पक्राउ गर्ने होइन। पक्राउ गर्ने भनेको त उसले गरेका क्रिया फौजदारी अपराधको गम्भीर उल्लङ्घन भएको यथेष्ट प्रमाणका आधारमा पक्राउ गर्ने हो। त्यस्तो परिस्थितिका लागि सबै कुराहरू म्याच्योर्ड हुँदै, तयार हुँदै फाइलहरू अगाडि बढ्ने हो, त्यसका लागि समय लाग्ने हो। त्यसो भएका कारण नागरिक स्तरमा लाग्नु एउटा कुरा हो, तर 130 दिनमा 7-10 दिन त हेर्नुहोस् सत्तामा जानै समय लाग्ने हुन्छ। त्यो चाहिँ बधाई ज्ञापन लिने इधर उधर समय जाला, त्यो सार्वजनिक बिदा पऱ्यो होला, शनिबार पऱ्यो होला, छुट्टी पऱ्यो होला। अनि त्यो 130 दिनमा 115 दिनदेखि त तपाईँको सरकारबाट फिर्ता हुने प्रक्रिया सुरु भइसकेको थियो। जन्म जेका लागि भएको त्यसले गर्ने क्रिया त्यही हो। हेर्नुहोस्, माओवादीको जन्म विकास निर्माण उन्नति समृद्धिका लागि होइन, त्यो राज संस्थाको अन्त्यका लागि थियो होला, उसको भूमिका समाप्त भयो। काँग्रेस यो देशको विकास निर्माण उन्नति समृद्धिका लागि जन्मिया होइन, राणा शासन अन्त्य थियो होला, उसको मिसन त्यो उसले गर्यो, त्यो उसका लागि क्रेडिट पनि भयो, उसको कार्य समाप्त भयो। यो एमाले देखिएको एमाले छन् चाहिँ यी एमालेका शक्तिहरू यिनीहरू पनि विकास निर्माण उन्नति समृद्धिका लागि यो देशमा जन्मिएको राजनीतिक शक्ति होइन, त्यो पञ्चायती व्यवस्थाको अन्त्यका लागि यिनीहरू जन्मिएका थिए, त्यो पनि उनीहरूले गरे। यी कार्यको जस काँग्रेस, एमाले र माओवादीले प्राप्त गर्छन् र गर्नुपर्छ। तर ती कार्यहरू समाप्त गरिसकेपछि पनि त्यही पुस्ताका नेताहरू बसेर यो देश ब्रह्मलुट गर्न थालिसके पछाडि निजहरूको काम समाप्त भएको। अब विकास निर्माण उन्नति समृद्धि र अन्तर्राष्ट्रिय रूपमा अहिले ग्लोबलाइजेसनको अवस्थामा संसारमा विज्ञान र प्रविधिले जुन फड्को मार्यो, त्यो विज्ञान र प्रविधिले मारेको फड्कोको सन्दर्भमा उहाँहरूलाई ज्ञान पनि छैन, क्षमता पनि छैन, दक्षता पनि छैन, योग्यता पनि छैन। अनि उहाँहरूले गर्नु भएन भनेर हामीले भन्नुपर्ने कारण पनि छैन। त्यसैले नागरिकलाई चाहिँ के बुझाउनु पर्छ भने राजनीतिक चिज समाप्त गरेर आर्थिक, भौगोलिक र चाहिँ तपाईँको विज्ञान प्रविधिको विकास गर्ने हो यो देशमा भने नयाँलाई अगाडि बढाउने हो, पुरानाबाट सम्भव छैन। हामीले पुरानालाई पुनः मतदान गर्नु भनेको राजनीतिक मात्रै गर्नु हो, आर्थिक, सामरिक र चाहिँ विकास निर्माण, समृद्धि, उन्नति र चाहिँ अहिलेको चाहिँ अन्तर्राष्ट्रिय रूपमा बढेको डिजिटल युगलाई चाहिँ अगाडि बढाउनु होइन। त्यसैले बुझेर हामीले चाहिँ कसलाई साथ दिने भन्ने निर्णयमा पुग्नुपर्छ भन्ने हामीले नागरिक स्तरमा बुझाउनुपर्छ। यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, नमस्कार।